हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङको मिनी भ्लगमा। आज चाहिँ हामी फ्यामिलीहरू मिलेर जाँदैछौँ चितवन। के को लागि जाँदैछौँ भनेर तपाईहरुले एकछिनपछि थाहा पाउनु नै हुनेछ। अनि हामी चाहिँ यहाँ बाटोमा खाजा खाँदै थियौँ। हेर्नु न, कुकुरहरू पनि आएर हामी सँगसँगै नै खाजा खाँदैछ। त्यसपछि हामी लाग्यौँ आफ्नो गन्तव्यतिर। यहाँ हेर्नु न, यहाँ खोला अनि यता पहाड, एकछिन रोकेर चाहिँ हामी यहाँ रेस्ट गऱ्यौँ। त्यसपछि बाटोमा जाँदै थियौँ, हेर्नु न, यति ठुलो पानी परेर चाहिँ यहाँ मम्मीले रेनकोट लाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ बाटोमा कतै पनि रोकेनौँ, यस्तो ठुलो पानी परिरहेको थियो कि, अनि त्यही भएर अनि डाइरेक्ट नै चितवन आइपुग्यौँ। अनि एकदमै भोक लागेको थियो नि त, बिहान नै निस्किसकेको थियो। हामी चाहिँ खाना खानको लागि चाहिँ हामी कर्म रेस्टुरेन्टमा आइपुगिसकेको छौँ। अनि हामी चाहिँ खानाको भिडियो पनि खिच्नै बिर्सिरहेछ कि, पुरै आफै खाना व्यस्त थियो। अनि त्यसपछि हामी खानपिन गरेर लाग्यौँ कतातिर त, हामी लाग्यौँ हस्पिटलतिर। ठुलो बाबा चाहिँ एकदमै बिरामी हुनुहुन्छ भनेर चाहिँ हामी पोखराबाट यहाँ चितवन ठुलोबालाई भेट्नको लागि आएको थियौँ। मुख पनि नबोल्ने, आँखा नि नहेर्ने, प्रेसरले हानेर यस्तो अवस्थामा पुगिसक्नु भएको रहेछ। फेरि हामी यहाँबाट निस्केर अर्को ठुलोबानिर भेट्नको लागि गएको थियौँ। त्यो भिडियो चाहिँ मैले खिचिनँ। आन्टी र भाइ चाहिँ हामीसँग साथी हुनका लागि चाहिँ आउनुभएको थियो नि त। अनि यत्तिकै फर्किनुभन्दा बोटिङ गरेर जाऊँ भनेर मैले भनेँ। अनि मम्मी चाहिँ एकदमै डरपोक हुनुहुन्छ नि त पानीमा। आन्टीले चाहिँ टिकट पनि काटिसक्नु भएको रहेछ। हामी चाहिँ अब बोटिङतिर लाग्यौँ।
सिधा गर्नु रे, सिधा।
सिधामा त केही नभएको, त्यस्तो ठुलो ढल्काउँदा त लास्टै डर।
यस्तै हो यो, यही हो मजा।
ए भगवान्।
ममलाई चाहिँ त्यो कोल्टाइदिँदा एकदमै डर लाग्यो अरे। अनि आन्टीलाई चाहिँ रमाइलो भइरहेछ भन्दै थियो। अनि भाइ चाहिँ म त डराएन भनिरहेको थियो, तर मलाई पनि अलिअलि डर लाग्छ। त्यसपछि हामी निस्किएर पोखरातिर लाग्यौँ। अब फेरि पानी पनि यताउता हुन्छ नि त, त्यही भएर बेलामै निस्किने भनेर निस्क्यौँ। अनि बाटोमा भिडियोहरू खिचिनँ। अनि हामी चाहिँ डाइरेक्ट आइपुग्यौँ मुगलिनमा। अनि मुगलिनमा आएर चाहिँ हामी चाहिँ टिकटकहरू बनाउनतिर लाग्यौँ। मम्मीलाई चाहिँ मलाई भन्दा धेरै टिकटक बनाउनु पर्ने हुन्छ, अनि त्यही भएर मैले यो हिँडेर पनि भिडियो खिचेको छु। हामी चाहिँ यहाँ एकदमै धेरै बेर भुलिसकेको रहेछौँ कि, अनि अब राति पनि हुन्छ भनेर हामी चाहिँ हतार हतार निस्किसकेको थियौँ। फेरि बिच बाटोमा आएर यहाँ ऐना पहरामा फोटो भिडियो खिचेर हामी फेरि लाग्यौँ। हामी चाहिँ खाजा खानको लागि चाहिँ दमौलीमा आएर रोक्यौँ। यहाँ लास्ट टाइम चाहिँ सिर्जना शोभाहरूले ल्याएको थियो नि त। यहाँ आएर चाहिँ हामी टन्न खाजा खाएर निस्कियौँ। अनि त्यसपछि हामी अब घरतिर नै लाग्ने हो नि त, भ्लग पनि इन्ड गर्नु पर्यो भनेर आन्टीहरूलाई पनि बाई बाई भन्नु अनि मम्मीलाई पनि बाई बाई भन्नु भनेर चाहिँ मैले आज यो भ्लग यहाँ इन्ड गरेँ।